नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। यो कार्यक्रम मार्फत विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयास पनि गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी अर्को एउटा विषयमा अर्का एकजना व्यक्तित्वसँग कुराकानी अनि सवाल जवाफ गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा खास गरेर हामीले यति बेला नेपालीहरूको घर आँगनमा नेपालीहरूको महान चाड बडा दसैँ तिहार लगायतका चाडपर्वहरू नजिक नजिक आइरहेको अवस्था छ। यसका सन्दर्भमा थुप्रै खालका कार्यक्रम, मेला महोत्सवहरू विभिन्न ठाउँहरूमा हुने गरेका छन् र हुने तयारीमा पनि रहेका छन्। यसै सन्दर्भमा कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा यही असोजको 11 गतेबाट 19 गतेसम्म श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ हुँदैछ। यसका सन्दर्भमा यो महायज्ञको तयारी र यस महायज्ञ गर्नुको उद्देश्य र महायज्ञ अन्तर्गत के के कार्यक्रमहरू रहेका छन्, यिनै विषयहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ श्रीमद् भागवत महापुराण एवं देवी भागवतमा नवाह ज्ञान महायज्ञ 2076 मूल समारोह समितिका अध्यक्ष भरत देवकोटा। उहाँसँग आजको श्रृङ्खलामा हामीले महायज्ञको समग्र तयारी, महायज्ञको उद्देश्य लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
महायज्ञ गर्दै हुनुहुन्छ होइन? तयारी के हुँदैछ?
तयारी हामीले सबै मूल समिति पहिला हाम्रो 251 जनाको मूल समिति र त्यसमा विशेष गरी कार्यकारीको हिसाबले 251 भए पनि हामीले 1000 भन्दा मूल समितिमा चाहिँ समाहित गरेका छौँ। विभिन्न सङ्घ संस्था, विद्यालय र चाहिँ हामीसँग आबद्ध हामीलाई माया गर्ने सबै साथीहरूलाई, प्रभुत्व दानवीर दाताहरूलाई पनि हामी मूल समितिमा राखेका छौँ। र त्यसबाट उपसमितिको रूपमा हामीले विभिन्न उपसमितिहरू हामीले चाहिँ 10वटा उपसमितिहरू बनाएका छौँ, जसमा हामीले मूल समितिले प्रचार प्रसार समिति बनाएको छ, स्वास्थ्य सम्बन्धी चाहिँ नि उपसमिति बनाएको छ, खानेपानी तथा सरसफाइ भनेर बनाएको छ, अनि त्यसै गरेर चाहिँ तपाईँको मूलद्वार र अतिथि सत्कार भनेर त्यसरी बनाएको छ। त्यस्तै गरी दानवीर दाताहरूलाई खोज अनुसन्धान गर्ने, त्यस्ता दाताहरूको खोज गर्ने भनेर एउटा उपसमिति बनाएको छ। त्यस्तै गरी विभिन्न त्यो अतिथिहरू जो कार्यक्रममा आउनुहुन्छ, पण्डितजी लगायतका आदरणीय गुरुजी लगायतका टिमहरूलाई त्यसको व्यवस्थापनको लागि भान्साको व्यवस्था गर्ने त्यो पनि एउटा उपसमिति बनाएका छौँ। त्यसै गरी समग्र चाहिँ त्यहाँका आमा समूहहरूलाई हामीले चाहिँ र चाहिँ युवा क्लबहरूलाई पनि हामीले चाहिँ भोलिन्टियर उहाँहरूलाई पनि चाहिँ स्वयंसेवकको रूपमा चाहिँ परिचालन गर्ने भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो खालको चाहिँ नि उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ। र उहाँहरू एकदमै सबै उपसमितिहरू एकदमै क्रियाशील ढङ्गले लाग्नु भएको छ। उहाँहरूको एकदम उत्सुकता छ, किनकि यो मन्दिर आस्थाको धरोहर र एउटा दैविक शक्तिको रूपमा तत्कालीन अवस्थामा चाहिँ एउटा दैविक शक्ति र उहाँले चाहिँ यो म फलानु ठाउँमा यस्तो खालको शक्ति छु है भनेर 2022 सालमा स्वर्गीय दण्डपानी देवकोटा जो कलकत्तामा चाहिँ रोजगारको सिलसिलामा हुनुहुन्थ्यो, उहाँ मेरो पिता, आदरणीय पिता हुनुहुन्छ, स्वर्गीय पिता, अहिले उहाँ हुनुहुन्न, र उहाँको संयोजनमा कलकत्तामा रोजगारको सिलसिलामा त्यति बेला बस्ने सबै तहका मान्छेहरूसँग कोर्डिनेसन गरी तत्कालीन अवस्थामा उहाँहरू चाहिँ पितमवर्ण अथवा पितलको धातु र सुनको चाहिँ जिब्रो भएको कालिका माही देवी जो चाहिँ तल शिवजी हुनुहुन्छ, कालिका अवतार जुन खालको छ चाहिँ हामी स्वस्थानीमा पनि पढ्छौँ, तल शिवजी हुनुहुन्छ र शिवजीमाथि चाहिँ बहुत बडो डरलाग्दो अवस्थामा जिब्रो काटेकी अब सबै चाहिँ नि मान्छेदेखि लिएर चाहिँ राक्षसहरूको पनि माला लगाएकी भयङ्कर चाहिँ नि पूर्णकदको चाहिँ त्यो चाहिँ खालको चाहिँ मूर्ति थियो। र तत्कालीन अवस्थामा यो चाहिँ जुन मन्दिरहरू जुन चाहिँ एउटा विदेशी तस्करहरूलाई चाहिँ बेच्ने काम यहाँ केही भयो, 36 सालतिर लाग्छ, म सानो सानो थिएँ त्यति बेला चाहिँ नि यहाँ मन्दिर फोरेर चाहिँ त्यो धातुको मूर्ति चोरी भएको अवस्था भयो। र तत्काल फेरि त्यसलाई संरक्षण गर्न हामीले चाहिँ काठको मूर्ति बनायौँ त्यहाँको कालीगढ प्रयोग गरेर। त्यो पनि चाहिँ नि पछि चाहिँ कुहुने यस्तै यस्तै खालको भइसकेपछि र चोरी हुने बारम्बार त्यस्तै खालको घटना घटेपछि हामीले त्यसलाई चाहिँ फेरि एउटा पक्की खालको सिमेन्टेड बनाएर अनि अहिले चाहिँ त्यो छ। र अब हामी त्यसलाई चाहिँ एउटा धार्मिक प्रतिष्ठानको रूपमा चाहिँ विकास गर्ने, लुम्लेदेखि कान्छीबरा भन्ने यहाँलाई थाहा छ होला, कान्छीबरा जानका लागि कान्छीबरामा धेरै मान्छेहरू वर्षमा दुईपटक खुल्छ र त्यहाँ चाहिँ मेडो दिने अथवा पाठो दिने र त्यो चाहिँ नि आफ्नो मनोकामना सिद्ध हुन्छ भनेर त्यही बाटो हुँदै मान्छेहरू जाने गर्छन्। र त्यहाँ चाहिँ विभिन्न धार्मिक स्थलहरू चाहिँ महत्त्वका विषयहरू, पुरातात्विक विषयहरू पनि छन् लुम्लेमा। जस्तै हामीले त्यो लुम्लेकै कालिकामाईको सिरानमा हामी चाहिँ माथिपट्टि पहाडमा चाहिँ एउटा साङ्लाले बाँधेको ढुङ्गो भन्ने छ, त्यहाँ चाहिँ गाईका थुनहरू र त्यो ढुङ्गो चाहिँ अधिकांश चाहिँ भिरको पहाडमा चाहिँ लत्रेको छ, तर त्यो साङ्लाको जुन खालको चाहिँ दैविक शक्तिको जस्तो भान हुन्छ त्यहाँ, त्यसले चाहिँ अडाएको जस्तो छ। इभन 72 सालमा त्यो जुन खालको बाढी पहिरो आयो त्यो आउँदा पनि ऊ चाहिँ हलचल भएन, त्यस्तो खालको एउटा महत्त्व छ। त्यसपछि 2200-2400 राजा हुँदा कोटका राजाले चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो लुम्लेको माथि कोट छ र अहिले पनि त्यो पुरातात्विक हिसाबको रूपमा चाहिँ छ। यसलाई चाहिँ एउटा धार्मिक प्रतिष्ठान चाहिँ कालिका माईलाई बनाउने र यस सँगसँगै त्यहाँका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई धार्मिक हिसाबले पनि पर्यटन प्रवर्धन गर्ने, जुन हामीले 2020लाई चाहिँ पर्यटन वर्षको रूपमा नेपाल सरकार र चाहिँ विभिन्न तहले चाहिँ निर्धारण गरेर चाहिँ राखेको छ नेपाल सरकारले, त्यसैलाई हामीले पनि एउटा चाहिँ नि सरकारको जुन खालको एउटा कार्यक्रमलाई पनि हौसला दिने र लुम्ले जस्तो एउटा कविता गाउँ, यो पर्यटकीय एउटा चाहिँ नि विभिन्न चाहिँ नि भारतको चेरापुन्जीसँग तुलना गर्ने लुम्ले एउटा पानी मौसम चाहिँ विविधता भएको ठाउँ जहाँ चाहिँ सबभन्दा नेपालको सबभन्दा बढी पानी पोखरा र पोखराभन्दा पनि लुम्लेमा पर्छ भन्ने छ। त्यस्तो खालको अद्भुतपूर्ण ठाउँ र पर्यटकहरू आउने ठाउँलाई हामी प्रवर्धन गर्छौँ र यो धार्मिक महोत्सवको रूपमा चाहिँ यसलाई लानुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो गर्न लाग्यौँ। रुद्र सर।
हजुर, जस्तो यहाँले चाहिँ होइन अब समग्र तयारीको कुरा गर्दाखेरि अब जम्मा 2 दिन मात्रै बाँकी छ होइन, आइसक्यो कार्यक्रम चाहिँ।
हजुर हजुर हजुर
यहाँले विभिन्न उपसमिति बनाउनु भएको छ, मूल समारोह समिति अन्तर्गतका उपसमितिहरू बनाएर काम गरिराख्नु भएको छ।
हजुर
वास्तवमा आफैमा कार्यक्रम गर्ने भन्ने बित्तिकै एकदमै गाह्रो कुरा पनि हो र यत्रो महायज्ञ आँट्नु भएको छ।
हजुर।
यहाँले यो कार्यक्रम जुन यसभन्दा अगाडि पनि गर्नुहुन्थ्यो कि यो चाहिँ पहिलोपटक गर्दै हुनुहुन्छ यो महायज्ञ चाहिँ?
धन्यवाद रुद्र सर। हामीले योभन्दा अगाडि महायज्ञहरू सम्भवतः लगाएका थिएनौँ। यहाँलाई फेरि प्रसङ्ग जोड्न चाहन्छु, इतिहास कहिल्यै पनि मर्दैन, जिउँदो हुन्छ। 72 सालमा जब हाम्रो गाउँमा चाहिँ एउटा बाढी पहिरो आयो होइन, भूकम्पपछि फेरि चाहिँ श्रावणमा चाहिँ बाढी पहिरो आयो। आएपछि त्यहाँ धेरै मान्छेहरूको चाहिँ ज्यान पनि लियो, त्यहाँ धनजनको क्षति भयो। त्यति बेला तत्कालीन अवस्थामा म रेड क्रस सोसाइटीमा थिएँ र त्यसको उद्धारको कार्यमा पनि लागेको थिएँ। र त्यस पछाडि हामी आखिर आस्तिक त छौँ नि त, हामी यो वा त्यो एङ्गलबाट अहिले सोह्र श्राद्ध छन्, हामी आफ्ना पितृहरू तर्पण दिएका छौँ। मैले यहाँ तपाईँको टेलिभिजनमा पनि देखेँ, आज श्राद्ध छ साथीहरूले भन्नुभएको छ। हामी भावनात्मक रूपले छौँ होला, कहीँ कहीँ चाहिँ त्यस्तो उदार होला अथवा चाहिँ अब उहाँहरू चाहिँ नमान्नु होला, तर पनि हामी थोरै हाम्रो धर्म संस्कृति परम्परासँग बाँधिएको छ हाम्रो नेपाल, हाम्रो कल्चर। त्यस कारणले हामीले के भन्दाखेरि अब यो महायज्ञलाई चाहिँ हामी महोत्सवको रूपमा र विशुद्ध धार्मिक रूपमा यसलाई अगाडि लगेर अब हामीले चाहिँ नि यो लुम्लेको पहिचान जस्तै कविता गाउँ भन्ने छ भने अब एउटा धार्मिक गन्तव्यको रूपमा पनि लुम्ले जानुपर्छ है भनेर यसलाई प्रतिष्ठानको रूपमा अगाडि लानुपर्छ भन्ने दिएका साथ हामीले अहिले पहिला गरेका थिएनौँ, सानसानो यज्ञहरू गरेका थियौँ। तथापि अहिले यो जमर्को चाहिँ हामीलाई एउटा यस्तो चाहिँ एउटा दैविक शक्ति अथवा चाहिँ नि यो ठ्याक्कै चाहिँ नि भन्दाखेरि देवी कालिका माताको उहाँको शक्तिले कथा शिरोमणि पण्डित उहाँ चाहिँ सिन्धुलीको हुनुहुँदो रहेछ। उहाँले अहिलेसम्म 241 ठाउँमा चाहिँ महायज्ञहरू लगाइसक्नु भएको रहेछ र अहिले 242 स्थानमा हाम्रो लुम्लेमा हुँदैछ। र उहाँले प्रस्ताव गर्नुभयो, हामीले भनेका नि होइनौँ, उहाँले भन्नुभयो ए मलाई चाहिँ यो लुम्लेको यस्तो ठाउँमा यति यस्तो खालको देवीको अवस्था देखेँ, अलिकति जीर्ण छ रुद्र सर, यो मन्दिर चाहिँ अलिकति जीर्ण भइसकेको छ, शक्ति छ, हामी जे गर्दा पनि लुम्लेका अधिकांश 500 घरधुरीले अब त्यहीँको स्थानीय गर्दा है 500 घरधुरीले सधैँ जे गर्दा नि आस्था गर्ने, तपाईँ हिँड्दा पनि उसैलाई दर्शन गर्ने हो, दसैँ आउँछ त्यहीँ हो, जनेपणी आउँछ त्यहीँ हो, चाडबाड आउँछ त्यहीँ हो, इभन तिज आउँछ दिदीबहिनीले पनि व्रत बसेर आएर त्यहाँ कालिकालाई दर्शन गरेर गएर उहाँहरूले खानुहुन्छ। त्यस्तो खालको पहिचान भएको हुनाले हामीले उहाँले अनुरोध गर्नुभयो सर्टेन टाइममा यो 3 महिना 4 महिनाभन्दा अगाडि तयारी नगरिकन हाम्रा छिमेकी वडाहरूले, गाउँपालिकाहरूले, महानगरमा विभिन्न मठ मन्दिरहरूमा चाहिँ गरेको हामीले देखेका छौँ, धर्मस्थलमा गरेको देखेका छौँ। यो अभ्यास चाहिँ अलिक 3 महिना चाहिन्थ्यो यसको चाहिँ पिरियड चाहिँ, तर हामी एक हप्ताको पिरियडमा, मलाई एकदमै तपाईँलाई भन्नैपर्छ, म आज हजुरको जुन लोकप्रिय चाहिँ नि टेलिभिजनमा आएको छु, फेवा टेलिभिजनमा, यहाँ आउँदासम्म आज म छैटौँ दिनमा प्रवेश गरिरहेको छु कि म मूल समारोह समितिको अध्यक्ष छु। त्यसरी चाहिँ यो उत्साह भयो भने समयले केही गर्दो रहेछ मलाई लाग्छ। यहाँहरू हुनुहुन्छ, यहाँहरूको सहकार्य, यहाँहरूले गर्ने सहयोग होइन, यहाँहरूको प्रचार प्रसार मिडिया, त्यसले गर्दाखेरि प्रभाव पार्ने हो यो जमानामा। त्यस कारणले छोटो समयमा थोरै खर्चले पनि व्यवस्थापन गर्न सकिन्छ, एउटा फाइदा कुरा हो यहाँनिर। त्यसबाट हामीले गरेका थिएनौँ, यो पहिलो अभ्यास हो। हामीले सबै आफन्तहरूलाई, अग्रजहरूलाई, गरेका मान्छेहरूलाई सोधिरहेका छौँ सुझाव। म बेलुका पनि 12 बजीसम्म फोन संवादमा थिएँ, यहाँलाई पनि फोन कन्ट्याक्ट गर्ने चाहना थियो तर सकिनँ, किनभने अरूको निन्द्रा पनि डिस्टर्ब हो। त्यस कारण मैले कसरी गर्नुभएको थियो, के कसरी गर्न सकिन्छ, यसलाई रचनात्मक सुझाव दिनु होला भनेर हामी अभ्यासको रूपमा छौँ। यो विशुद्ध धार्मिक हिसाबले यसलाई चाहिँ सबैले मन फुकाएर यसलाई चाहिँ अगाडि लानुपर्छ।
जस
धर्म सबैमा छ, धर्मले मान्छेको रक्षा गर्ने हो। त्यस कारणले चाहिँ हामी धार्मिक रूपमा पनि एउटा चाहिँ परिवेश र जुन महोत्सव बेला आउँछ अथवा चाहिँ यो विजयदशमीको यो पावन अवसरमा नवमीको चाहिँ तपाईँको चाहिँ नवरात्रको पावन अवसरमा कालिका देवी दुर्गा भवानीको चरणमा परेर उहाँको चाहिँ नभा महाज्ञ देवी भागवत लगाउनु पाउनु भनेको त्यहाँ र समग्र श्रद्धालु भक्तजनहरूका लागि सुनौलो अवसर हो, जस्तो नुम्ले जस्तो पवित्र स्थानमा गएर।
हजुर
त्यसो भएको हुनाले हामीले यो जमर्को गरेका छौँ। योभन्दा अगाडि मेरो त्यस्तो हामीले त्यस्तो महसुस गरेका थियौँ। मात्रै दानदाताको रूपमा अथवा चाहिँ हामीले चाहिँ जहाँ चाहिँ धार्मिक स्थलमा जान्छौँ श्रद्धाले हामीले चाहिँ त्यहाँ दान गऱ्यौँ र त्यहाँबाट केही अब सुन्ने, श्रवण गर्ने, ज्ञान लिने कुरा चाहिँ गऱ्यौँ। तर आयोजकको हिसाब चाहिँ यो मेरो पहिलो अभ्यास हो।
हजुर, जस्तो यहाँले पहिलोचोटि गर्दै हुनुहुन्छ यो महाज्ञ, यत्रो महाज्ञ आँट्नु भएको छ होइन।
हजुरलाई हजुर
यसमा चाहिँ अब जे होस् यो कार्यक्रम गरिराख्दाखेरि चाहिँ अब महाज्ञ भनिसके पछाडि त्यहाँनिर दान सङ्कलनको कुराहरू हुन्छ।
हजुर
सङ्कलित दानहरू चाहिँ जस्तो अघि अलिकति उद्देश्य कुरा गर्दाखेरि यहाँले चाहिँ अघि भन्नुभएको थियो त्यसलाई धार्मिक एउटा सांस्कृतिक होइन एउटा उसको केन्द्रको रूपमा स्थापना गर्ने र त्यसलाई चाहिँ एउटा गन्तव्य, धार्मिक गन्तव्यको रूपमा पनि विकास गर्ने र त्यहाँको पर्यटकीय विकासका लागि पनि केही न केही टेवा पुर्याउने भन्ने कुरा चाहिँ आयो यहाँबाट।
प्रतिष्ठान हो एकदम हजुर
जस्तो यहाँबाट सङ्कलित दानहरू अथवा यहाँको रकमहरू जहाँबाट सङ्कलित हुन्छ त्यसको चाहिँ के गर्ने सोच बनाउनु भएको छ?
हजुर। जब धन्यवाद। यहाँ चाहिँ त्यो हामीले जब यो जति पनि महाज्ञबाट चाहिँ सङ्कलित हुने हामीलाई नगद तथा चाहिँ विभिन्न चिज अब उहाँहरूले दान गर्न चाहेका धानै होला, चामल होला, खाद्यान्न लगायतका चिज होलान् होइन, अरू चिजहरू पनि दान गर्नु होला, दान हुनसक्छ, जग्गा जमिन पनि हुनसक्छ।
जग्गाहरू पनि हुनसक्छ,
त्यसलाई चाहिँ हामीले भन्यौँ यो धार्मिक प्रतिष्ठानको रूपमा यसलाई विकास गर्नेछौँ र प्रतिष्ठानका विकासका लागि हामीले चाहिँ नि यहाँ पनि हामीले भनिरहेका छौँ 15,001 भन्दा बढी दिनेलाई चाहिँ हामीले त्यो मन्दिरको चाहिँ प्रतिष्ठानको चाहिँ आजीवन सदस्य बनाउने भनेर पनि भनेका छौँ र त्यसलाई प्रतिष्ठानको रूपमा अगाडि लाने। पहिला मैले भनिहालेँ त्यो भौतिक संरचना चाहिँ जीर्ण भएको हुनाले त्यसको जीर्णोद्धार, धार्मिक मन्दिरको जीर्णोद्धार गर्ने र मन्दिरमा जुन हाम्रो पूर्वजहरूले आदरणीय स्वर्गीय पिताहरूले ल्याउनु भएको चाहिँ जुन खालको मन्दिर चोरी भयो त्यसलाई चाहिँ हामीले त्यति खालको महँगो खालको चाहिँ मन्दिर ल्याउन सकेका छैनौँ। मूर्ति, त्यो मूर्ति पनि हामीले चाहिँ राख्ने कुरा भएको छ। केही चाहिँ हाम्रो चाहिँ दाजुहरूले चाहिँ कुरा गर्नुभएको छ, राम्रो खालको मूर्ति स्थापना त्यसलाई चाहिँ प्रतिस्थापन गरेर त्यहाँ राख्ने र मूर्ति चाहिँ मन्दिर चाहिँ एकदम आधुनिक पाराको चाहिँ राम्रो खालको बनाएर एउटा धार्मिक पर्यटकको हिसाबले चाहिँ त्यहाँ जाँदा जसले पनि यो कलाकृतिले एउटा चाहिँ पेगोडा शैलीमा हामीले चाहिँ नि परम्परालाई चाहिँ पछ्याउँदै पेगोडा शैलीमा चाहिँ एकदमै चाहिँ नि त्यो मन्दिरलाई चाहिँ भव्य रूपमा निर्माण गर्ने र चाहिँ समिति राम्रो बनाएर त्यहाँ नियमित पूजा पाठ हुने त्यस्तो खालको चाहिँ गर्ने र त्यसलाई एउटा व्यवस्थित गर्ने र त्यसैसँग एउटा चाहिँ हाम्रो धर्मशाला ठाँटी पनि छ र त्यो ठाँटीलाई पनि हामी त व्यवस्थित गरेर त्यसलाई पनि वृद्धाश्रमको रूपमा हुन्छ कि होइन, अब चाहिँ धार्मिक किताबहरू राखेर वृद्ध वृद्धाहरूलाई चाहिँ एकदम गाउँको बिचमा छ, त्यो सबैलाई सहज हुने ठाउँ छ, त्यसलाई पनि त्यसरी लान सकिन्छ कि भन्ने खालको चाहिँ एउटा लक्ष्य र उद्देश्यका साथमा चाहिँ हामी लागेका छौँ।
व्यवस्थित गर्ने भन्ने सोच्नु भएको छ।
अब यहाँहरूको सहयोग र भगवान्को कृपा कति हुन्छ। हजुर सर,
हजुर, जस्तो अनि यहाँहरूले चाहिँ यो महाज्ञ गर्दै हुनुहुन्छ, यो अन्तर्गत चाहिँ खास गरी कस्ता कस्ता खालका अनुष्ठानहरू अथवा कार्यक्रमहरू राख्नु भएको छ यसमा यो महाज्ञ अन्तर्गत चाहिँ?
एकदम राम्रो प्रश्न राख्नुभयो यहाँले। हामीले यो अनुष्ठानमा एकदमै चाहिँ हजुरलाई भन्नुपर्दा चौरासी पूजा कसैले गर्न चाहनुहुन्छ भने हामीले त्यहाँ चाहिँ खुलाएका छौँ। अनि त्यस्तै गरेर लक्ष्यवर्ती गर्ने चाहनुहुन्छ, घरमा चाहिँ त्यसै लक्ष्यवर्ती गरेर त हुँदैन, लक्ष्यवर्ती त्यो चाहिँ यज्ञको चाहिँ माहौलमा त्यो यज्ञ चाहिँ नि उसमा चाहिँ उहाँले चाहिँ गर्न चाहनुहुन्छ भने लक्ष्यवर्तीलाई हामीले दिएका छौँ। अनि कसैले व्रतबन्ध गर्न चाहन्छ, छोराको व्रतबन्ध गर्न चाहनुहुन्छ, त्यो पनि हामीले दिएका छौँ। त्यसैपछि कसैले चाहिँ तपाईँको के भन्छ ग्रह शान्ति गर्ने, दान गर्ने होइन, विभिन्न दान गर्ने त्यस्तो खालको भयो भने उहाँहरूलाई चाहिँ हामीले चाहिँ दिएका छौँ। त त्यसलाई पनि एकदमै अधिकतम होइन कि न्यूनतम शुल्क राख्ने, हाम्रो समितिले मूल्याङ्कन गरेर सचिवालय मूल्याङ्कन गर्यो भने उहाँको आर्थिक स्थिति निम्न छ, उहाँ गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ हामी निःशुल्क त्यहाँ चाहिँ नि त्यो उहाँले जे गर्न चाहनुभएको व्रतबन्ध हो, चौरासी हो, ग्रह शान्ति हो, रुद्री हो, रुद्राभिषेक हो, के गर्न चाहनुहुन्छ त्यो विभिन्न हामीले चाहिँ कोलम बनाएका छौँ। 10वटा छ, मलाई अलिक कन्ठै भएन, त्यतिमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ गर्न दिने भनेर चाहिँ त्यो खालको चाहिँ एउटा खुल्ला, अनि त्यहाँ कुनै जातीय विभेद छैन, सबैले कलश लिने हो। हामी 10 गते कलश यात्रा गर्दैछौँ। हामीले अहिले कलशहरू केही सङ्कलन गरेर चाहिँ हाम्रा रसिदहरू बुकिङ भइसकेका छौँ। हामीले 1000मा एउटा कलश वितरण गरेका छौँ। 10 गते बिहान चाहिँ ती कलशहरू र सङ्घ संस्था, विद्यालयहरू र विभिन्न चाहिँ नि जनमानसहरूको त्यो एउटा प्रभाव र त्यो उत्साह छ, त्यसले चाहिँ त्यो मुभमेन्ट 10 गतिको मुभमेन्टले चाहिँ हामीलाई चाहिँ पक्कै पनि सफलतातिर लानेछ र सबैलाई देवी कालिका माताले रक्षा गर्नुहुन्छ भन्ने लाग्छ।
जे होस्, महायज्ञको शुभारम्भ चाहिँ कलश यात्रासहित गर्दै हुनुहुन्छ।
कलश यात्रा चाहिँ हामीले चाहिँ मान्य चाहिँ प्रदेशसभा सांसद राजीव पहाडी हाम्रो क्षेत्रको हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यतामा हामीले चाहिँ कलश यात्रा गर्दैछौँ र त्यसको समुद्घाटन पनि उहाँले गर्नुहुनेछ। त्यस पछाडि हामीले मान्य मन्त्रीज्यूहरूलाई पनि हामीले चाहिँ पत्रचार गरेका छौँ, उहाँहरू पनि आउनुहुनेछ र चाहिँ विभिन्न दानवीरहरू पनि आउनुहुनेछ। उहाँको साथमा हामीले चाहिँ 10 गतेबाट चाहिँ यो कार्यक्रम चाहिँ कलश यात्रा चाहिँ सुरु गर्छौँ।
हजुर, जस्तो अब यहाँले अघि अलिकति भन्नुभएको थियो, तर ठ्याक्कै चाहिँ अब दर्शकहरूलाई पनि जिज्ञासा पनि हुनसक्छ होइन, यो महायज्ञमा चाहिँ कथा वाचन गर्ने कसले होला भन्ने मान्छेलाई अलिकति त्यो जिज्ञासा पनि होला होइन, कसले गर्दै हुनुहुन्छ कथा वाचन चाहिँ?
हजुर, शुभ शुभ। एकदम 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 साह्रै राम्रो प्रश्न। अब यो कथा वाचन चाहिँ हाम्रो आदरणीय गुरु कथा शिरोमणि पण्डित जो नेपाल सरकारबाट विभूषित शिरोमणि विभूषित पद पाउनु भएको छ, उहाँ जस्तो चाहिँ नि एउटा प्रबुद्ध व्यक्तित्व जो चाहिँ भागवतमा चाहिँ नि एकदम विद्वत हुनुहुन्छ, कथा उहाँ चाहिँ कथा सङ्गीतमय होइन ढङ्गले चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ र त्यो वाचन चाहिँ कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलज्यूको मुखारबिन्दुबाट सङ्गीतमय ढङ्गले उहाँका चाहिँ सङ्गीतमय ढङ्गले कथा वाचन हुन्छ र त्यसमा चाहिँ नि उहाँको उत्कृष्ट टिमहरू नेपालका जुन भजन चुट्कामा चाहिँ उत्कृष्ट हुने चाहिँ जुन उहाँहरूका कलाकार छन् त्यो चाहिँ नि उहाँले चाहिँ ल्याउने खालको चाहिँ नि उहाँहरूको टिममा छ भनेर हामीलाई जानकारी दिनुभएको छ। र त्यही अनुसारको हामीले चाहिँ व्यवस्थापन, टेन्टहरू लगाउने, मञ्चहरू बनाउने त्यो काममा एउटा टिम लागिरहेको छ। हामीले भनिहाल्यौँ त्यो चाहिँ बनाउने टिम हाम्रो छुट्टै छ, उपसमिति छ र अरू प्रचार गर्ने साथीहरूले प्रचार गरिरहनु भएको छ। हामी यही भन्न चाहन्छौँ, यो छोटो समयमा हामी सबैको घर घरमा त पुग्न सकेनौँ, सबैको मनमनमा हात हातमा पत्रचार गर्न त सकेनौँ। हामीले भगवानको कृपाले तपाईँहरूलाई यो सूचना जहाँबाट हामी सम्प्रेषण गर्छौँ जसरी पहुँचमा पुग्छ, यहाँहरूलाई हातैमा आएर चाहिँ भगवानको प्रसादको रूपमा चाहिँ निमन्त्रणा गरेको भनेर स्वीकारेर सबै धर्मालु सज्जन महानुभावहरूलाई, धर्म अनुरागी महानुभावहरूलाई हामी साधारण निमन्त्रणा गर्न चाहन्छौँ, चुलै निम्तो गर्न चाहन्छौँ। यहाँहरू कम्तीमा आइदिनुहोस्। यो नवदुर्गा नवरात्रको पावन अवसरमा लुम्ले जस्तो पवित्र ठाउँमा कालिका देवीको दर्शन मात्रै गरेर भए पनि यहाँहरू आउनुहोला। हामी आन्तरिक धार्मिक रूपले त हामीले यो महायज्ञ गऱ्यौँ, तर आन्तरिक पर्यटन प्रवर्धन गर्ने हिसाबले मैले अहिले भने नेपाल सरकारको कार्य योजना अनुसार हामी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने एउटा चाहिँ माध्यमको रूपमा यसलाई चाहिँ लिएका छौँ र यो यसरी नै जान्छ। हजुर सर,
हजुर, जस्तो यो कुरा गरिराख्दाखेरि आन्तरिक पर्यटन भ्रमण वर्ष 2020 को कुरा छ भने अब गण्डकी प्रदेशको कुरा गर्दाखेरि चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ आन्तरिक पर्यटन वर्ष 2019 चाहिँ मनाइरहेको अवस्था छ।
20 19 एकदम एकदम
त्यो हिसाबले त्यसलाई पनि सहयोग गर्ने हिसाबले भन्नुभयो यहाँले।
हजुर।
लगभग भक्तजनहरू र दानवीरहरूको चाहिँ सहभागिता कस्तो अपेक्षा गर्नुभएको छ?
धन्यवाद सर। हामीले उहाँहरूलाई चाहिँ नि दानवीरहरूको कुरा, अब हामी एउटा कुरा त हजुरको अहिले हामीले सबैसँग जुन प्रारम्भिक बेलाबाट सर्टेन टाइममा छोटो समयमा हामीले जुन खालको कुरा गऱ्यौँ उहाँहरूको उत्साह देखेर नै आँट्यौँ। हेर्नुहोस्, उहाँहरूको उत्साह देखेर आँट्यौँ। अनि उहाँहरूको उत्साह चाहिँ त्यहाँको हाम्रो 500 घरधुरी छ होइन, उहाँका विदेशमा बस्ने, अन्यत्र जागिर गर्ने, ठुलो ठुलो ओहदामा काम गर्ने, सङ्घ संस्थामा आबद्ध हुने, फेरि उहाँका छोरा भतिजाहरू पनि त्यत्तिकै छन् होइन। घर एउटा घरको घरधुरीको कुरा गरिरहेको छु, अन्नपूर्ण 6 को मात्रै। अहिले समग्र चाहिँ तपाईँको घान्द्रुकदेखि लिएर लान्द्रुकदेखि लिएर होइन दाङसिङ अनि सल्यान, त्यसपछि ढिकुरपोखरी सिङ्गो हाम्रो गाउँपालिकामा पर्छ, अन्नपूर्ण गाउँपालिकामा।
अब हाम्रो संरक्षकै भनेको अन्नपूर्ण गाउँपालिका छ होइन, प्रमुख संरक्षक भनेको गाउँपालिका छ। यो गाउँपालिकाले नै हामीलाई सपोर्टेड गरिरहेको छ। अनि सहसंयोजकको रूपमा चाहिँ हाम्रो ओडा त लागेकै छ, ओडा अध्यक्ष लाग्नु भएको छ आदरणीय चित्रबहादुर गुरुङ, एकदम लाग्नु भएको छ। त्यसो भएको हुनाले दानदाताहरूलाई हाम्रो रिलेसनको हिसाबले म एकदमै भन्न चाहन्छु खुलेर, मसँग केही साथीहरू, म पनि त विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कुरा त यहाँलाई विविधै छ। म उहाँ साथीहरूसँग म यस्तो यस्तो छ है साथी हो भनेर मैले फोन कल मात्रै गरेँ भने पुग्न सकिनँ भने पनि ओहो मेरो चाहिँ फलान फलान संस्थामा रहेको, मेरो कमिटीमा रहेको साथी अब त्यहाँ मूल समारोह समितिको अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले भनिसकेपछि त म त एकपल्ट त पुग्नुपर्छ। त्यस कारणले माया मान्नुहुन्छ भने हामीलाई छ। दानवीरहरू त्यहाँका स्थानीयहरू उत्साहित हुनुहुन्छ, भनिसक्नु भएको छ म यति दिन्छु, म यसरी गर्छु, म चाहिँ तपाईँको चाहिँ नि के भन्छ हामी कर्ता बस्छु होइन, म यस्तो गर्छु, यस्ता खालका केही कुराहरू भएका छन्। तर पनि त्यसलाई म ठ्याक्कै चाहिँ अहिले चाहिँ नगरौँ, त्यो हजुरहरूकै बिचमा आउँछ। त्यसो भएको हुनाले उत्साह चाहिँ छ। अब हामीले खर्च कटाएर हजुरको चाहिँ नि 50 लाखभन्दा बढी हामी धेरै महत्त्वकाङ्क्षी हुँदैन रुद्र सर, महत्त्वकाङ्क्षी हुन जरुरी पनि छैन, उठेछ भलै राम्रो भयो, 50 लाखभन्दा बढी उठाउनुपर्छ भन्ने लक्ष्यका साथमा लागेका छौँ। त्यसो भएको हुनाले हामीले दानवीर दाताहरूको उत्सुकता छ। हामीले सूचना चाहिँ सबैको हातमा पुर्याउन सक्ने अवस्था, पत्र पठाउन सक्ने अवस्था छैन। सामाजिक सञ्जाल र यहाँहरू जस्तो मिडिया र चाहिँ हाम्रा यी चाहिँ निमन्त्रणा पत्रहरूलाई चाहिँ हामी संयुक्त रूपमा चाहिँ उहाँहरूलाई पुर्याउँछौँ। त्यसैको आधारमा उहाँहरू चाहिँ बाहिर रहनेहरूले चाहिँ सहभागिता जनाउनुहुन्छ भन्ने आशा छ, हामीलाई चाहिँ विश्वास छ।
हजुर, जस्तो अहिले त यहाँले अघि भने जस्तै त्यहाँ चाहिँ जुन कालिका मन्दिर छ त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने र त्यसको जीर्णोद्धार गर्ने कुरामा र सँगसँगै त्यसलाई एउटा प्रतिष्ठान, धार्मिक प्रतिष्ठानको रूपमा स्थापित गर्ने, त्यसलाई त्यो रूपमा विकास गर्ने हिसाबले पनि अहिलेको महायज्ञबाट जति आम्दानी हुन्छ त्यहाँबाट चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउने भन्ने यहाँहरूको सोच छ।
हजुर एकदम हजुर हजुर हजुर।
यो महायज्ञलाई चाहिँ हुन्छ निरन्तरता दिने सोच छ कि छैन? आगामी दिनमा चाहिँ यहाँले के गर्नु सोच बनाउनु भएको छ?
हामी एकदमै यो परीक्षणकाल जस्तो यो हाम्रो अभ्यास हजुरलाई पहिल्यै भनिसकेँ, हामी पहिला यस्तो महायज्ञ लगाएका थिएनौँ। अब अहिले यो विशुद्ध धार्मिक स्थलमा लगाइरहेका छौँ। अब यसलाई सफल भयो भने हामी एउटा क्षेत्रलाई मात्रै चाहिँ प्रवर्धन गर्ने होइन, विकास गर्ने होइन। यसलाई चाहिँ अहिले गर्न सकियो भने, हामीलाई चाहिँ यसको मूलद्वार खोल्न सकियो भने, हामीसँग नेपाल सरकार छ, प्रादेशिक सरकार छ होइन, ती सरकारहरूसँग पनि हामीले चाहिँ यो गर्दैछौँ भन्ने खालको चाहिँ हाम्रो प्रपोजल कार्ययोजना हामी पेस गर्नेछौँ। र यसलाई चाहिँ नि कतिसम्म लान सकिन्छ चाहिँ लगिसकेको प्रतिष्ठानलाई हामी आगामी दिनमा यहाँहरू जस्ता मिडिया र चाहिँ विभिन्न चाहिँ विद्वत व्यक्तित्वहरूलाई, सामाजिक आम नागरिक समाजलाई हामी जानकारी गराएर त्यसलाई कसरी अगाडि लान सकिन्छ भन्ने बारेमा पनि हामी सल्लाह गर्नेछौँ। र महायज्ञकै हकमा चाहिँ फेरि लगाउनेछौँ भन्दा पनि यो सम्पन्न कसरी गर्नेछौँ, यो सम्पन्नले कस्तो रिजल्ट दिनेछ, रिजल्ट कस्तो आउनेछ, त्यस पछाडिको कुरा चाहिँ हामी पछि राख्नेछौँ।
त्यसका आधारमा चाहिँ बल्ल सोच्नुहुनेछ।
र अहिले सङ्घ संस्था अहिले हामीले के भएको छ भने जस्तै हाम्रो कालिका माई मन्दिरसँग आबद्ध चाहिँ सिद्ध आधारभूत विद्यालय छ, हामी त्यसैको प्राङ्गणमा गर्दैछौँ अहिले महायज्ञ होइन। उहाँहरूले पनि भन्नुभएको छ, हामीलाई त्यो भन्नै पर्ने हुन्छ, त्यहाँको प्रभावले भन्नुभएको छ यो विद्यालय पनि केही कन्ट्रिब्युसन गर्न पाए, हाम्रो विद्यालय पनि अहिले सरकारी विद्यालयहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था छ। त्यस कारणले भन्दाखेरि हामीले के भन्यौँ भने अहिले विशुद्ध धार्मिक हिसाबले यहाँ गरौँ, सहयोग गर्नुहोस्, हजुरहरूले विद्यालय प्राङ्गण दिनुहोस् होइन। अब आगामी दिनमा यसलाई सफल बनाउने सबै हामी सबैको दायित्व भयो। यो भइसकेपछि यो विद्यालयलाई पनि अब त 11-12 त अनिवार्य छ हरेक स्कुलमा होइन। त्यस कारणले त्यो ल्याउनका लागि पनि हामी फेरि यो राम्रो भयो, यसले राम्रो सेन्टिमेन्ट दियो, यसले राम्रो प्रभाव छर्यो भने फेरि हामी महायज्ञ गरेर यो विद्यालयलाई, शैक्षिक संस्थालाई उकास्ने कुरामा हाम्रो दोस्रो लक्ष्यको रूपमा चाहिँ राख्नुपर्छ भनेर लागेका छौँ हामी।
हजुर, जे होस् यो अहिलेको महायज्ञ कस्तो हुन्छ त्यसका आधारमा चाहिँ आगामी दिनमा के गर्ने भन्ने कुरा यहाँहरूले सोच्नुहुनेछ पक्कै पनि।
हजुर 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 हजुर
जस्तो आम दर्शकहरू जसले यो कार्यक्रम हेरिराख्नु भएको छ होइन, दर्शकहरूलाई कतिपयलाई एक खालको इच्छा पनि हुन्छ, म त्यहाँ पुगेर केही दान गर्न पाए हुन्थ्यो भन्ने पनि हुन्छ, उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, विनम्र अनुरोध, मैले भनिसकेँ पहिल्यै, यो वा त्यो स्थानबाट धर्ममा, संस्कृतिमा, हाम्रो परम्परा रीतिरिवाजमा हामी बाँधिएका छौँ, जसलाई हामी अँगालेनौँ भने हाम्रो संस्कृति पनि रहँदैन, हाम्रो पहिचान पनि रहँदैन, नेपालीको पहिचान पनि रहँदैन। त्यस कारणले हामीले यो महायज्ञ गर्न लागिरहेका छौँ। यहाँहरूलाई जहाँ जसरी हुन्छ, मैले भने दुईवटा कुरा मैले राखेँ सर एकदमै। एउटा कुरा त यो ऐनै भन्नु हो, हाम्रो प्रदेश सरकारले जुन गण्डकी प्रदेश सरकारले 19लाई नै चाहिँ यो 20लाई चाहिँ नि सम्पन्न गर्ने र यो 19लाई पनि हाम्रो प्रदेश सरकारले चाहिँ पर्यटन वर्षको रूपमा अगाडि लाने भनेर घोषणा गरिसकेको अवस्था छ। त्यसैलाई प्लस गर्नका लागि पनि हामी एउटा धार्मिक महोत्सवको रूपमा गऱ्यौँ। त्यस कारणले तपाईँ विशुद्ध ल धर्म मान्नुहुन्न, तर आन्तरिक पर्यटकको हिसाबमा के भएको छ त, लुम्लेमा के भइरहेको छ, तपाईँ एउटा जागरुक र एउटा सचेत नागरिकको हिसाबले अथवा चाहिँ इच्छुक चाहिँ एउटा चाहिँ दसैँको भ्याकेसनमा तपाईँ घुम्न हामी विभिन्न ठाउँमा जान्छौँ भने लुम्लेमा आइदिनुहोस्, लुम्लेको पहिचान हेरिदिनुहोस्। साङ्लाले बाँधेको ढुङ्गो छ, कोट छ, कान्छीबरा जान सक्नुहुन्छ होइन। हामी त्यहाँ चाहिँ नि रक क्लाइम्बिङ बनाउँदैछौँ, हाम्रो भिरमा चाहिँ त्यहाँ बनाउँदैछौँ, कस्तो बनेको रहेछ बनाउँदैछौँ हामी त्यहाँ। यस्ता खालका कुराहरू चाहिँ त्यहाँको मौसम हेर्नुहोस् होइन। तपाईँ पोखराबाट जाँदै हुनुहुन्छ भने त्यहाँ गएपछि छेपाराले चाहिँ नि तपाईँको चाहिँ रङ्ग फेरे जस्तो मौसम हुन्छ, त्यो एउटा बडो गजब लाग्दछ। तपाईँ काँडेबाट उता गइसकेपछि त्यहाँको हावापानीको तपाईँ छुट्टै अनुभूति गर्नुहुन्छ। त्यसो भएको हुनाले पनि तपाईँ आउनुहोस्, हामी विनम्र अनुरोध गर्छौँ आदरणीय चाहिँ नि श्रोताहरूलाई, दर्शक महानुभावहरूलाई, तपाईँहरू एकपटक लुम्ले आइदिनुहोस्। लुम्लेको धार्मिक महोत्सव र तपाईँ यदि धार्मिक हुनुहुन्छ भने यो पुणित कार्यमा यो सधैँ पाइँदैन, किनकि अरूले सधैँ लगाउनुहुन्छ, कुनै ठाउँमा सधैँ लगाउनुहुन्छ, त्यसको चाहिँ अर्थ फरक हुनसक्छ अथवा त्यसको महत्त्व फरक हुनसक्छ। हामी यो वर्षौँमा तपाईँको 2022 सालदेखिबाट आउँदा अहिले आएर हामी महायज्ञको जमर्को गरिरहेका छौँ। यसलाई सफल पार्नका लागि, तपाईँले पुण्य लाभ गर्नका लागि आदरणीय दर्शक महानुभावहरू जसरी पनि लुम्लेमा आएर अथवा लुम्लेका महानुभावहरूले पनि सक्रियतापूर्वक सकारात्मक सके गरौँ, नभए नबिगारौँ, सबै सके चाहिँ हामी त्यहाँ मन्दिरमा एउटा इँटा थपौँ, मन्दिरमा चाहिँ पुण्य लाभ गरौँ, होइन भने नकारात्मक र भ्रान्ति हिसाबका चाहिँ नि मान्छेलाई भ्रम पार्ने हिसाबका चाहिँ नि सम्प्रेषणहरू विभिन्न सञ्जालहरूमा नगरिदिनु होला। किन कृपया बरु मौन बसिदिनुहोस् तपाईँहरू, त्योमा तपाईँको भलो हुन्छ। तपाईँलाई पनि नराम्रा कुराहरूले चाहिँ मान्छेलाई चाहिँ आफूलाई पनि तडपाइरहेको हुन्छ, आत्मशान्ति हुँदैन। त्यस कारणले मैले उस कसैलाई कसैप्रति चाहिँ लक्षित गर्छु भने त्यो मलाई पनि केही भइरहेको हुन्छ। त्यस कारण त्यो अनुभूति त्यस्ता साथीहरूलाई हुने गर्छ। त्यस कारण मैले यो पिरियडमा म कसैलाई पनि नराम्रो भन्ने सोच्दै सोच्दिनँ। सबैलाई भगवान्ले जसको पनि कसैलाई सद्बुद्धि पहिले दिनुहुन्छ, कसैलाई पछि आउँछ, त्यो सद्बुद्धि सबैलाई आओस् र लुम्लेमा आएर हाम्रो यो निमन्त्रणालाई स्वीकारेर यो कार्यक्रमलाई चाहिँ यो महायज्ञलाई चाहिँ देवी भागवत महापुराणलाई चाहिँ भव्य र सभ्य ढङ्गले सफल पारिदिनुको लागि विनम्र अनुरोध गर्छु। मैले उहाँहरूलाई एकदमै विनयका साथमा चाहिँ मैले चाहिँ यो अनुरोध गर्छु र हाम्रो सम्पूर्ण समितिले पनि, यो मूल समारोह समितिले पनि यही कुरा चाहिँ जाहेर गर्छ।
हजुर, हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
विशेष गरी अन्तिममा मैले के भन्न चाहन्छु भने हामीलाई यहाँसम्म फेवा टेलिभिजन यो जनताको लोकप्रिय टेलिभिजन र चाहिँ यो टेलिभिजन मार्फत हामीलाई यो महायज्ञको पूर्व सन्ध्यामा हामीलाई चाहिँ यत्रो चाहिँ सूचना सम्प्रेषण गर्ने आदरणीय श्रद्धालु भक्तजनहरूसँग हामीले यो कुरा समाचार पुर्याउने जुन चाहिँ नि समन्वयकारी भूमिका जुन गरिदिनु भयो, त्यसको लागि चाहिँ फेवा टेलिभिजन परिवार यहाँ र यहाँको परिवारलाई चाहिँ हार्दिक चाहिँ नमन गर्न चाहन्छु। र यहाँहरूले यो महायज्ञलाई सफल पार्नका लागि जसरी यो जमर्को गर्नुभएको छ, यहाँले अब आगामी दिनमा पनि सूचना सम्प्रेषण र चाहिँ नि टेलिभिजनबाट प्रकाशन गर्ने, पर्दामा देखाउने, टेलिभिजन पर्दामा देखाउने कुरालाई चाहिँ कति कन्जुसाइ नगर्नु होला। यहाँले हामीले देखिरहेछौँ, यहाँले विभिन्न चाहिँ कुना कन्दरामा रहेका मठ मन्दिरहरू, पिछडा वर्गहरू, विभिन्न चाहिँ अप्ठ्यारोमा परेका मानिसहरूको खोजी गर्दै त्यसलाई चाहिँ एक्सपोज गरेर अथवा त्यसलाई चाहिँ बाहिर ल्याएर त्यसको उद्धार गर्ने काम गर्नुभएको छ। यहाँहरूले पनि कम माया लगाउनु भएको छैन। त्यसअर्थले पनि यो हामीसँग जुन सञ्चारको हिसाबले चाहिँ हामीले चाहिँ जुन खालको यहाँहरूलाई चाहिँ मिडिया पार्टनरको रूपमा हामीले लिएका छौँ र त्यो मिडिया पार्टनरको भूमिका खेल्दै अरू सञ्चार माध्यमहरूलाई पनि यहाँले चाहिँ नि यो समाचार सम्प्रेषण गर्नका लागि चाहिँ नि यो प्रभावकारी भूमिका खेलिदिनुहुन्छ भन्न चाहन्छु। र भोलि 1 बजे हामीले प्रेस मिट गर्न लागेका छौँ। पत्रकार सम्मेलन लुम्लेकै हाम्रो चाहिँ नि सम्झौता बचत तथा ऋण सहकारी संस्थाको सभा हलमा चाहिँ हामी गर्दैछौँ। त्यहाँ विभिन्न पत्रकारहरूको चाहिँ सहभागिता हुनेछ 1 बजे। त्यसमा पनि यहाँहरूको सहभागिता र चाहिँ नि त्यसलाई चाहिँ नि अगाडि लानका लागि सहयोग र सुझावहरू सहित यहाँले चाहिँ सहयोग गरिदिनु हुनेछ। सबै महानुभावहरूले त्यही अनुसारले चाहिँ हेरिदिनु हुनेछ र यो धार्मिक विशुद्ध धार्मिक महायज्ञलाई सफल पार्न सबैको ऐक्यबद्धता हुनेछ भन्ने र भगवान्ले सबैलाई सद्बुद्धि दिनुहुनेछ भन्ने कुरा गर्दै यो महान विजयदशमी, नेपालीहरूको महान चाड विजयदशमी र बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको अवसरमा सबै महानुभावहरू, देश विदेशमा रहनुभएका महानुभावहरूलाई, सबै धार्मिक मनहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र नवदुर्गा हामी सबैको कल्याण गरून्, सदैव कल्याण गरेर हामी सबैको सद्बुद्धि होस्। यो राष्ट्र निर्माणमा हामीले हरेक एङ्गलबाट, हामी यो सोच्न हुँदैन, हरेक एङ्गलबाट यो राष्ट्रलाई समृद्धि बनाउनु छ, हरेक एङ्गलबाट बनाउनु छ। हाम्रो मैले अहिले भने नेपाल संस्कृति विविध संस्कृतिसँग जोडिएको राष्ट्र हो नेपाल हो। त्यस कारणले यो विविध संस्कृतिसँग यो धार्मिक पनि पढ्ने भएको हुनाले यसलाई राम्रो गर्नका लागि हामी हाम्रो लुम्लेको विशेष विकास गर्नका लागि, त्यो क्षेत्रको विकास गर्नका लागि पनि, आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि पनि यो कोसेढुङ्गा साबित हुनेछ भन्ने मलाई लागेको छ। म त्यही अनुरोध गर्न चाहन्छु।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयको बावजुद पनि आइदिनु भयो र धेरै जानकारी गराइदिनु महायज्ञको बारेमा, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ। हजुर हजुर सर, एकदम धेरै धन्यवाद। र यहाँको परिवारलाई पनि यसरी नै चाहिँ हामीहरू चाहिँ यो संवाद चाहिँ भन्दा पनि यो प्रचार प्रसारलाई चाहिँ टेलिभिजनले एकदम अगाडि लगिदियोस् र चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ सफल पार्नका लागि जुन खालको जमर्को यहाँ गरिदिनु भएको छ, यो अन्तर्संवाद, यो चाहिँ नि सवाल जवाल कार्यक्रमबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद छ यहाँलाई।
नमस्कार।
आजको श्रृङ्खलामा खास गरेर हामीले कास्कीको जुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लेमा यही असोजको 11 गतेबाट 19 गतेसम्म हुन लागेको श्रीमद् भागवत महापुराण ज्ञान नवाह महायज्ञको विषयमा कुराकानी गऱ्यौँ। खास गरी त्यसको मूल समारोह समितिका अध्यक्ष हुनुहुन्छ भरत देवकोटा, उहाँसँग आजको श्रृङ्खलामा महायज्ञको तयारी र महायज्ञ अन्तर्गत के के खालका कस्ता कस्ता खालका पूजाहरू अनुष्ठानहरू लगाइँदैछ र सँगसँगै यो महायज्ञ गर्नुको उद्देश्य के हो भन्ने बारेमा आजको श्रृङ्खलामा उहाँसँग हामीले कुराकानी गऱ्यौँ, सवाल जवाब गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग फेरि अर्को विषयमा हामी कुराकानीका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी समीरसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।